छोडिदिनुहोस्, विकासका योजनामा लाग्नुहोस्, विकासमा लाग्नुहोस् न। पानी छैन कहीँ कतै, बाटो छैन कहीँ कतै, पुल बनाउनुतिर लाग्नुहोस् न, आर्थिक उन्नति गर्नुहोस्, विदेश जाँदै गरेको युवाहरूलाई रोकेर देखाउनुहोस् न, रोजगारी दिनुहोस्। तर यसरी भइराखेको मान्छेको घर भत्काइदिँदा होइन, त्यो विस्थापित परिवारको आर्थिक उन्नति भयो कि आर्थिक क्षति भयो त? सामाजिक प्रतिष्ठामा क्षति पुग्यो कि तपाईँको लाभ मिल्यो त, सम्मान बढ्यो त? मैले बिहान पनि एउटा उसमा बनाएको छु होइन, छोरी माइती आउँदाखेरि कहाँ आउने, लजमा आउने कि कोलोनीमा आउने कि कहाँ आउने होइन? त्यो केटाकेटी हुर्केर ठुलो भएको होला अहिले, चरा मुसा होइन, खोलाको माछाको पनि कुर हुन्छ के, दिनभरि चर्छ, राति बस्न आउने कुर हुन्छ। त्यो कुर भनेको थाहा छैन होला साथीहरूलाई फेरि होइन, एआईको जमानाको मात्रै छन् मान्छेहरू अहिले। ए हाम्रो पार्टीले गरेको सबै सही हो भन्ने फेरि एउटा ठुलो हुल छ। भोलि त्यो पार्टीले देशै बेचिदिँदा हाम्रो पार्टीले राम्रो गर्यो, ताली बजाउँ साथी हो, कमसेकम होइन यति मिलियन डलर त अलि धेरै दाम पायो भन्ने हिसाबले चाहिँ नि तपाईँको जे पायो त्यसलाई अनुमोदन गर्ने एउटा ठुलो हुल छ। त्यो हुलले यहाँ कमेन्टमा अब अपशब्दहरू लेख्छन्, मलाई थाहा छ, फरक पर्दैन, तर त्यसले साँचो कुरा साँचो नै हुन्छ, सत्य कुरा सत्य नै हुन्छ। जसले गरिबको पेटमा लात हान्ने, जसले गरिबको झुपडी भत्काउने र गरिबलाई विस्थापित गर्ने नीति लिन्छ, विश्वको इतिहासमा हेर्नुहोस्, नेपालको मात्रै नभएर, त्यसले होइन क्षणिक मात्रै हो, धुलिसात बनेरै त्यो जानुपर्छ, नियति त्यही नै हुन्छ। म त्यो भन्न चाहन्छु। र अहिलेको सरकारको मैले योजना केही पनि देखिनँ, उनीहरूको योजना केही पनि छैन। मैले देख्दाखेरि थुप्रै अब सल्लाहहरू दिइराखेको छु, तर अब लिँदैनन्, तर म दिइरहन्छु, जनताहरू देशको पक्षमा बोलि नै रहन्छु म। उनीहरूको योजना भनेको लट्ठी, बुट, बन्दुक, प्रहरी होइन, मुद्दा है, अनि तपाईँको चाहिँ नि विदेशी ऋण, यी 4-5 वटा बाहेक अरू केही पनि भिजन छैन। जनतालाई कसरी सुख दिने, गरिबलाई विस्थापित गर्नु भनेकै असफल बन्नु हो कि, त्यो गरिबकै लागि नै सरकार हो नि खासमा त। गरिबलाई विस्थापित गरेर सरकार असफल भयो भन्ने कुराको संकेत यथेष्ट देखाइसकेको छ।